आजको हेलो सीआईएनमा हामीले सीआईएनको फेसबुक इमेल मार्फत प्राप्त भएका बाल स्वास्थ्यसँग सम्बन्धित प्रश्न लिएका छौं। सबै प्रश्नको जवाफ दिँदै हुनुहुन्छ वरिष्ठ नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर लव कुमार शाह। रामेछापबाट रमिला घिसिङको प्रश्न छ, बालबालिकाको दाँत हल्लिने वा फुकाल्ने उपयुक्त उमेर चाहिँ कुन हो?
यो दाँत भाँचिने उमेर नै 6 वर्षबाट सुरु हुन्छ, त्यसपछि क्रमशः 12 वर्षसम्म आउने जाने भइरहेको छ। त्यो भयो भने चाहिँ त्यही भएर हल्लाउने टुटाउने त्यही बिचको खण्डमा नै हुन्छ।
कतिपयले चाहिँ जति महिनामा दाँत उम्रियो अनि ठ्याक्क त्यही वर्षमा चाहिँ दाँत फुस्किन्छ भन्दो रहेछ, त्यस्तो हो?
त्यस्तै हो, 6 महिनाको उमेरमा जन्मिन सुरु हुन्छ, त्यस्तै भएर भाँचिन चाहिँ 6 वर्षबाट सुरु हुन्छ। त्यही भएर महिना र उमेरले फरक पर्न जान्छ।
नाम खुलाउन नचाहने श्रोताको प्रश्न छ, मेरो बच्चा 16 महिना पुरा भयो, अहिलेसम्म बोलेको छैन। गाउँघरमा मान्छेका 10 थरी कुराले अत्यास लागिरहेको छ, के गर्ने होला?
मम्मी बाबा भन्ने त्यस्तो बोल्छ भन्ने आत्तिनु पर्दैन। त्यो बाहेक अन्यथा भए नजिकको स्वास्थ्य केन्द्रमा गएर डेभलपमेन्टल माइलस्टोन हेर्नुपर्ने हुन्छ। अरू कुरा जस्तै 16 महिनाको छ, हिँडडुल गरिरहेको छ, खानेकुराहरू खाइरहेको छ भने अरू चिज बोल्नलाई चाहिँ ठ्याक्कै करिब करिब 2 वर्षसम्म कुर्न मिल्छ। तर आफूलाई शङ्का लागिरहेको छ मनमा भने नजिकैको बाल रोग चिकित्सकसँग गएर, विशेषज्ञसँग गएर भेट्दा राम्रै हुन्छ।
सीआईएनको इमेल मार्फत पोखराबाट अनुप गुरुङको प्रश्न छ, बालबालिकाले कति पानी दैनिक पिउनुपर्छ अनि कसरी पिलाउने?
अब पानी नै भनेर पनि होइन, झोलिलो खानेकुराहरूको पर्याप्त मात्रामा हुनुपर्छ। जस्तै दुध खान्छन् होइन, पानी पिउँछन्, अनि जुसहरू खान्छन्, त्यसरी चाहिँ खाइराख्नु पर्यो। बच्चा डिहाइड्रेटेड हुनु भएन, पिसाबहरू टाइम टु टाइम फेरिरहनु पर्ने ध्यान दिनु पर्यो। त्यति कुरा गरेपछि यति नै लिटर खुवाउनु पर्ने भन्ने चाहिँ छैन।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 68 646मा फोन गरी आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।